यो 60 सम्म जान्छ यिनीहरू।
यो सानो
यो ठुलो चाहिँ योभन्दा अलिक सानो 50हरूमा,
यतिको 50मा,
यतिको 50 40 40 50 त्यतिकोहरू 60।
40 50मा, यतिको चाहिँ 60मा। यो कति बेच्यो भने कति बनाउँछ उनीहरूले?
उनीहरूले त 150ले बेच्छ नि,
150 पिस
150 रुपियाँले चाहिँ बेच्छ एउटाको,
काटेर नकाटी 150।
नकाटी नकाटी पनि 150 बेच्छ।
अनि यो आफै बजारमा बेच्नु, एउटा स्टक राखेर बेच्नु सकिँदैन?
बेच्नु त पनि सकिन्छ, अब त भ्याइँदैन पनि, अब फेरि सटो चाहियो सबै भाँडा साँडा गर्दा ओर्दा।
अनि 150 अनि कहाँ हो भन्दा मलाई यस्तो फलफुलको पसल गर्नु मन लाग्छ। अर्ग्यानिक हो नि यो त, होइन भन्दा?
एकदम अर्ग्यानिक, हाम्रोसँग सबै अर्ग्यानिक हो। तल्दै तल्दै सबै केरै लिची छ 8-9 गोठ,
लिची कति बोट छ? ए हेर्नु, यत्तिको बोट छ है। यो कति कति महिना फल्छ?
वर्षमा एकचोटि फल्छ।
वर्षमा एकचोटि। यो यस्तो कति बोट छ होला भान्जाहरूको?
गर्नेलाई के छ त अब,
कति क्विन्टल जति हुन्छ? दाना कतिजना?
दाना खै योभन्दा पहिले पहिले गर्दाखेरि 400 जना हुन्थ्यो, अहिले त बढी हुन्छ, 1000 1200 2-3 हजार हुन्छ होला।
एउटा बोटमा कतिवटा फल्छ?
एउटै हो, एउटामा फल्ने एउटै हो,
हो, वनै पिँडालु घरै पिँडालु भन्थ्यो, वनै जङ्गलै यो भुइँकटरै है।
जङ्गलै हो। अब
यहाँ भान्जाहरूको मात्रै अर्को पनि छ यस्तो
अर्कोमा अहिले त्यति साह्रो छैन कति पनि, अर्को यसो अलिअलि अलिअलि छ, अर्कोमा धेरै माथिसक्यो, कसै कसैले हाम्रो देखेर रोप्दैछ अलिअलि।
लिचे 8-9 बोट छ।
हजुर
टिम्बुर
टिमुरमा टिमुर यही 2 बोट छ फल्दै गरेको, अरू पनि छ लाउँदैछ।
कति जग्गा छ?
जग्गा त होइन जग्गा छैन सुन्दा हो, फलफुल छ कि अब केरा यो भयो, सिन्कौली भयो,
को कुन केरा छ?
केरा त्यही घिउ केरा हुन्छ धेरै, घिउ केरा
केरा अनि आफूले बेचेर बोकेर लानुपर्छ कि
बोकेर अन्त गाडी चल्दैन त, बुलेरोसम्म जसले यहाँ भाडा तपाईँको 4 रुपियाँ केजी पर्छ यहाँ। 4 रुपियाँ केजीले विचार गर्नु माथिबाट कहाँ पुऱ्याउँछ होला, जाँतेतिर उतातिर पुऱ्याउँछ, यत्रो बाटो घुमाएर लाँदाखेरि 4 रुपियाँ केजीले माथि टोड्के जाँते माथितिर पुऱ्याउँछ, लिम्जुङ पुऱ्याउँछ। तपाईँको यहाँको यहाँ हामीले 4 रुपियाँ तिर्नुपर्छ।
आफै एउटा गाडी किन्नु पर्दो रहेछ है। ल कताबाट जान्छ त्यहाँ काट्दै गरेर भुइँकटर हेरेर?
कता यो ओह्रालो पनि भेट्छ, तल्लो तल्लो सबै जता पनि भेट्छ।
आमा कहाँ काट्दै हुन्छ?
म त भर्खर।
दस वनै पिँडालु, ए झन्डै लडियो, घरै पिँडालु टिम्बुर। यो त भुइँकटर कम छ त भुइँकटर। बाफरे, ल भुइँकटर मान्छे खाने मान्छे आयो चाहियो, पाखैभरि भुइँकटर होइन, बाफरे खै छ त भुइँकटर। ए नाना कुना हो खैनी, कुना खैनी? हेर भुइँकटर त्यस्तो पाखो बारीमा भुइँकटर रे भुइँकटर वनै पिँडालु हेर्दा भुइँकटरे गाउँ आयो है भुइँकटरे। बाफ ठुलै छ त भुइँकटर, पाखै पिँडा भुइँकटर रहेछ, ठुलै छ। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु, यो सालथुम्की हो। भुइँकटरे भुइँकटर, यो भुइँकटर खेर जाने भयो। ल खाने मान्छे चाहिँ मलाई भन्नुहोस्। भुइँकटर। ए नाना, ए भुइँकटर कहिले रोप्छ? यसको दाना रोप्नु कि यसको बिरुवा? यो रोपेको कति महिना, कति कति वर्षमा फल्छ? 5 वर्ष लाग्छ। अन्त पाखै भुइँकटर थोरै छ त भुइँकटर। यसलाई मल पनि लाउनु पर्ने। ल अन्त भुइँकटर पाकेको भुइँकटर, भुइँकटरै भन्थ्यो यो रहेछ भुइँकटर।
भुइँकटर। पाखै भुइँकटर, यसो ढुङ्गा पनि नअटिने ठाउँ। भुइँकटर। बाफरे। भुइँकटर खाने भए आउनुहोस्, खेर गयो। पाखै भुइँकटर, गाउँभरि भुइँकटर। राजकुमारजी भुइँकटर खानु ल्याइदिउँ। यो त पाखैभरि भुइँकटर यहाँ खेर गयो खाने मान्छे नभएर। मान्छे काम छैन, काम छैन, बेरोजगार भयो भने हेर्ने यहाँ मान्छे र काम, यहाँ भुइँकटर बोक्ने काम न यहाँ। यहाँ भुइँकटर, भुइँकटर केरा, केरा चाहिँ खुना हो नाना, ngoसी खुना नि। भुइँकटर बाफरे, पाखै भुइँकटर छ त नि। टिप्नु त होइन राजकुमार चाहिँ यहाँ डोकामा बोक्नु पनि यहाँ नसकिने भयो, थोरै भएको। यहाँ भुइँकटर अमला त्यस्तै, यो अमला फलेको, अमला फलेको छ, अमला हेर्नु, अमला टिम्बुर, यो त एकदम कृषि क्षेत्र रहेछ त। यहाँ भुइँकटर अमला केरा भातेको साथ, केरा खाने कि अमला खाने कि? ल हेर्नुहोस् त, म टिप्छु बस्नु साथीभाइ, यहाँ रातो पाकेको उहाँहरू मान्छे कहाँ तलैसम्म हो नाना? तल रोड हो कि पहिरो? अनि पहिले यहाँ त तपाईँहरू अन्न लाउनुहुन्थ्यो होला है। ल पेसल सर के भन्नु ल्याउनुहुन्छ? यो अर्ग्यानिक ल्याइदिउँ भुइँकटर कति खानु? कति खानु? म टिप्छु। खोइ ज्वाइँ चाहिँ खोइ हेर्नु त सर, भुइँकटर खाने मान्छे चाहियो, पाखैभरि भुइँकटर। खोइ काट्नु भएन त नि, यो कता कता बिरुवा रोप्नुपर्छ भन्नु त। हाम्रो छामलिङमा हुन्छ। ए लडिङ गयो।
भात परेन पत्र
ल
कत्रो कत्रो बिरुवाहरू
खोइ खुन ज्वाइँ ज्वाइँ कता कता रोप्नुपर्छ अरे? मेरो छामलिङमा हुन्छ यस्तो भुइँकटर?
यहाँ छ बिरुवा,
खोइ कता कता बिरुवा रोप्नुपर्छ भन्नु त। मेरो पनि पाखालाई रोप्नु पर्यो। कता कता बिरुवा भन्नु रोप्नु, कता कता?
यस्तोहरू
अनि यसको ऊ जरा चाहिँदैन, यतिको रोप्नु लगेर खोइ देखाउनु त।
यसरी
यति भए हुन्छ रोप्नु?
हुन्छ।
अनि यसलाई यतिको रोप्यो भने जाग्छ?
यहाँ रोपाइ
हो र? अनि यतिको रोपेपछि कतिमा ऊ कति वर्षमा फल्छ?
यो मल भेट्यो भने 3 वर्ष भेटेन
अनि यसलाई मल भनेको कस्तो ऊ गाईहरूको मल लाउनुपर्छ?
खै हामी त लाउँदैनौँ।
अनि यो काट्नुपर्ने यसरी?
अनि गोड्नु परेन, त्यसै हुन्छ। काँडा हेरेर है सबै घाउ भएर त्यसै ए सबै काँडा बिजेर सबै घाउ।
ए गोडेको चाहिँ यसरी हो? ए
गोडाइ त्यतिकै सकिने
एक बोटमा चाहिँ एउटा मात्रै फल्दो रहेछ होइन?
मात्रै एउटा।
ए यो तपाईँहरूले रोपेको कति वर्ष भयो नाना?
हामीले त थुप्रो वर्ष भयो त सुरुमा रोपेको, थोरै रोपेको थियौँ। उयो माथिल्लो दुईवटा तिनवटा काँडा रोपेको थियौँ, त्यहाँदेखि त्यसैको बिरुवाहरू सबै सारेर मेरो नाम त मन्दिरा, मन्दिरा राई।
तपाईँको नाम के अरे नाना? मन्दिरा राई। मन्दिरा राई। कति उमेर हुनुभयो?
यताउति उसको नाम चाहिँ मधुकुमारी रहन्छ, तर मलाई मन्दिरा राई भन्दा हुन्छ।
होइन ना, मन्दिरा राई, नागरिकतामा चाहिँ मधुकुमारी। कति उमेर हुनुभयो?
उमेर खोइ 24 सालले कति पुग्यो?
24 साले। 24 सालेले तपाईँ 24ले 70, 60, 68 वर्ष, 58 वर्ष। अनि यो रोपेको कति भयो तपाईँहरूको जम्मा?
यो रोपेको भयो 12-15 वर्ष भयो।
12 वर्ष। यो हेर्नु यतिको कति रुपियाँमा बेच्नुहुन्छ?
त्यो
अब यो पाकेको यति भए
पाकेको छैन, यतिको हामी 30 रुपियाँमा बेच्छौँ।
30 रुपियाँमा तपाईँहरूको खुद्रा 30 रुपियाँ, 40, 50, 60,
यतिको 30 रुपियाँ, त्यसपछि 40, त्यसपछि 50, अनि 60, अनि 80।
80, 30 रुपियाँदेखि 80।
80सम्ममा हामी ठेगाइसक्छौँ।
ए कति बोट दाना जति फलेको होला तपाईँहरूको यो बारीमा जम्मा? कति दाना जति?
भयो होला 600-700 त, 600-700 भयो।
700 दाना होइन, जम्मा जति कति फल्ला, कति फल्ला के?
अब त्यो त मलाई अहिले अनुमान छैन, मात्रै हामी लास्टमा हामी हेर्छौँ, कपीमा लेखेर राखेको हुन्छ भेनाले।
केरा चाहिँ कति खोइ? ए यो ए कापी गरेर पोहोर कति कति बेच्नुभयो?
पोहोर खोइ 35,000को बेचियो होला।
भुइँकटर मात्रै 35,000।
त्यस्तै 30-35 बेचियो।
पैसा जम्मा अलिक कम भयो तपाईँहरूले। अनि गाईघाटमा आफ्नै ऊ राख्ने र के अरे राखेर बेच्दा त झन् धेरै पैसा हुन्छ है, तेब्बर पैसा हुँदो रहेछ नि त।
यस्तो एक तल बसेर एकजना समातेर बेच्दाखेरि हुन्छ।
बेच्ने।
अब
तपाईँहरू चाहिँ अब यहाँ ज्याकेट ठेकाउनु रहेछ,
हामी यतिको 30 रुपियाँमा ठेगाउँछौँ भने उनीहरूले 70 80सम्ममा बेच्दो रहेछ।
उनीहरूले त उनीहरूले बेच्छ। बेच्छ, बेच्दो रहेछ।
जस्तै मानिलिउँ अहिले हामी यहाँ ठुल्ठुलो दाना 80मा दिन्छौँ नि, 10 दाना 20 दाना माग्नेलाई त्यो चाहिँ 150 200मा बेच्दो रहेछ।
ए केरा चाहिँ यति हो।
हामीसँग 60मा ठेक्छ, 60 हामी धेरै ठेक्नेलाई फेरि 60ले दिन्छौँ।
ए यो बिग्रिन्छ कि बिग्रिँदैन?
अनि त्यो 10 दानादेखि यसो खानेले 80।
कति यो टिपेको कति दिनसम्म राख्नुहुन्छ?
अब यो यसको आलो घाउ भए यो छिटै बिग्रिन सक्थ्यो।
कस्तो आलो भनेको?
यो अब यस्तो हुन्छ नि त, यसको टुप्पो हो यो, यस्तो हुन्छ।
ए यसो टुप्पो भयो।
अनि त्यसपछि यो
ए मतलब यो टिप्नु अगाडि त पहिले यसको टुप्पो काट्नुपर्छ।
अहिले पाकेपछि यो टिपेको हो भने यसमा आलो घाउ हुन्थ्यो, अनि यहाँ झिँगा भुस्ना बस्नु थाल्थ्यो। अनि
ए भनेको तपाईँहरूले यो टिप्नु अगाडि सबै यसको फुर्का काट्नुपर्छ।
हामी
झन्झट त झन्झट रहेछ नि त।
त्यसै त के नहुन्थ्यो भाइ, हाम्रो कामै यतिमै छ, त्यसै त के नहुन्थ्यो र। अब केरा त कति बोट भन्नु नि, छरी बेसी गाछ त, त्यसो त 30-40 गाछ त छ नि यताउता।
अब केरा कति बोट छ तपाईँको? यो केरा
यसपालि चाहिँ रोप्नु सक्नु नभ्याउनु।
ए भनेको तपाईँले अघि भनेको त्यो के अरे अर्को यो जरै त होइन, त्यो जुन फल फल्यो त्यसको टुप्पा चाहिँ रोप्ने हो, त्यो अरू अरू खेतमा हुँदैन।
टुप्पा 5 रुपियाँ गोटा हामी बेच्छौँ त्यो यहाँ माथि यसको टुप्पा बिरुवा।
ऊ तल पाकिराखेर चाहिँ टिप्नु भएन त,
ए म जान्छु
को रातो पाकिरहेछ
गोटा
यहाँ मलाई
के अरे बेच्छौँ बेच्दाखेरि, तर अहिले हामी आफै यसपालि चाहिँ आफै लाउने बिरुवा फेरि।
हो। अनि यो त डाँडा पाखा जताततै फल्दो रहेछ त।
कहाँ देख्यौ पाकेको?
ऊ यहाँ
ए हो त रहेछ। यो सबै अब दाना बेचिसकेपछि बिरुवा भेला गर्ने, झार उखोल्ने,
बिरुवा भेला गर्ने भनेको के अरे यो टुप्पा होइन त, टुप्पा अरू उता फल्दैन।
अनि झार उखोल्ने, बनमारा उखोल्ने।
यो बारीमा लाउँदा हुन्छ होइन?
बारीमा हुन्छ, पानी जम्नेमा हुँदैन फेरि है।
हो,
यसो पाखा यसो माता
यसले मात्नु त मात्दैन होइन त्यो भुइँकटरहरूले।
केले कस्तो मात्छ त, मात्ने भए मान्छेले 200 लाएर किनेर खान्छ।
यसलाई कसरी टिप्नु?
यो सबैभन्दा भिटामिन भुइँकटहर, भुइँकटहर पनि
यति चाहिँ 80, यति चाहिँ 80 रुपियाँ होइन
यो ठुल्ठुलो दानालाई 80 रुपियाँ, सबैभन्दा ठुलोलाई। अनि त्यसपछि यो गाईघाटमा यो उता पूर्वबाट
ल्याउँछ।
खोइ अब तिमीहरू त पत्रकार, त्यो ठाउँमा सायद पुग्नु पनि सक्छौ र सायद पुगेको पनि छौ होला।
कुन ठाउँ?
कुन ठाउँ भनेको छ भने यो उता
लेट्न मोरङ दमक
उताबाट त्यसले चाहिँ अस्ति हामी बोलेको, अनि त्यसले चाहिँ त्यसरी उसले गाछै के अरे बगानै 2 लाखमा।
बदमसरी नाम भन्नुभयो नि तपाईँले? बदमसरी के अरे?
अहिले बदाम सरी, अहिले मन्दिरा भन्दैछु
ए अनि अर्को फुल नाम नागरिकता नाम चाहिँ के अरे?
मधुकुमार राई।
मधुकुमारी राईको यहाँ बगान हेर्नुहोस्। यो रोपेको 4
मान्छेले ल्याएको चाहिँ ऊ रहेछ हाइब्रिड।
हाइब्रिड।
ए त्यही भएर ठुल्ठुलो हुन्छ है।
यो यस्तो होइन, यो खालको यस्तो तिखो मिठो हुँदैन त्यो।
खल्लो खल्लो हुन्छ, मैले पनि खाएको छु।
यो भनेको चाहिँ
त्यो चाहिँ नुनसँग लगाएर खाएको देखेको थिएँ मैले।
यो भनेको चाहिँ एकदमै लोकल पाखाको।
लोकल हो, तिखर गुलियो पनि रहेछ नि त।
यो सानो दाना सानो देख्छौँ तर यसले धेरै काम गर्छ, धेरै तागतिलो चिज हो यो।
हो
त्यो अस्ति हामी हेऱ्यौँ भेनासँग गएर, त्यो दिन अब विक्रमले के अरे फेर्ने मान्छे खोजिएको थियो।
कुन? ए यो नाना ऊ कहिले ऊ फल लाग्छ, कहिले यो यस्तो यसले ऊ देखाउँछ फल सानोदेखि, अनि
यो अब
के महिनामा
हिउँदे एक बिदामा फल्छ पछि
हिउँदे पनि होइन? ऊ के यो अहिले जुन फलेको यो कति महिनाको यत्रो हो?
अब जो माघ फागुनदेखि फुल्छ।
फागुनमा फुलेको अहिले यत्रो भयो है
चैत वैशाखमा फुल्छ हो,
वैशाखमा।
त्यो के बेला चाहिँ चैत वैशाखमा हो?
चैत वैशाखमा फुल्छ। हजुर,
खै म त बिर्सिन्छु।
4 महिनामा पाकिसक्छ कि।
ए
भुइँकटरे गाउँ, यसको नाम भुइँकटरे राख्नु कि के हो नाम यो गाउँको?
अनारस पनि भन्छ, भुइँकटहर पनि भन्छ।
अनारस त बुझ्दैन मान्छेले, भुइँकटरे भनेको चाहिँ बुझ्छ
अनारस अहिले
हाम्रो भाषामा बाख्रा बारासी भन्छ, हाम्रो भाषामा बाख्रा बारासी भन्छ,
है। बाख्रो बारेसी
बारासी चाहिँ बाखा बारासी
बाख्रा बारासी। हजुर, तपाईँहरूकोमा के भन्छ?
हाम्रो भाषामा त मलाई थाहा भएन, भुइँकटहर अनारस भन्ने चलन छ, त्यस्तै छ जय।
बोक्नु चाहिँ गाह्रो उकालो, टिपेको टिपेको बेचेको बेचेको हेरेन न।
अब यो पाक्न थालेपछि
पैसा चाहिँ अलिक कम भयो जस्तो लाग्छ महिना वर्षमा, अनि 35,000 मात्रै भन्नुभयो त ढाँट्नु भयो, अलिक धेर हुन्छ,
अनि के भन्छ अब त्यस्तै हो, कम्ती हुँदैन
1 लाख त बढी हुन्छ।
हुँदैन। अब सबै
ऊ यहाँ पाएकै ऊ
आफूले बेच्दा त हुन्थ्यो पनि होला जस्तो लागेको थियो।
ऊ त्यहाँ ऊ
आफू बेच्नु भ्याइँदैन, आफू यही बोटमा यसो गरी हिँड्नुपर्छ।
यो पाखाभन्दा अलिक गरामा सजिलो हो।
यो गरामा सजिलो नि, पाखामा त यी फलेपछि यसो
अनि गरामा फेरि मल लाउनु पर्ला नि त।
लाउँदा पनि भयो, हामी त लाएको छैन।
मेरो 1 बिघा जग्गा छ, झ्याम्मै हालिदिनु पर्यो। यसले त झारले पनि त्यति खाँदैन होला है।
झार गोरु होइन भाइ त हराउँछ मामा।
खान्छ नि।
मैले अदुवा लगाएको के बाफरे, मकै र कोदो उगास्दाखेरि नाना नि अदुवा त 3 वर्ष पनि फल्दैन, मेराबाट प्लाङ प्लुङ जोतेर यस्तो अदुवा पनि लाउँछ भनेर भरे भन्दा अदुवा त 20 रुपियाँ किलो बेचिराख्यो।
कहिले?
पोहोर परार मैले अदुवा लगाएको थिएँ कि 50 रुपियाँ किलो बिउ ल्याएको, बिउ पनि मैले कहाँ लगेर फेरि। अनि जय उता अदुवा त मैले 30 रुपियाँ किलो बेचिराखेँ। यस्तो काम पनि कोही गर्छ भनेर नाम झार खुल्दा खुल्दा ल आयो भिडन्त गर्ने हो अदुवा के अरे बोक्नेहरू।
हामी सर्टकट बाटो जानुपर्छ ल, म देखाउँछु यहाँदेखि। ल सिधै हिँड्नुपर्छ त।
तिमीहरू कहाँ हिँडेको?
कता बोक्न डोको छैन।
खोइ डोको? अनि के हातमा बोक्छौ त?
होइन, अङ्कलको डोकोमा हाल्छ। यत्रो डोकोमा को बोक्नु सक्छ?
भुइँकटहर नर्स भुइँकटहर साह्रै राम्रो खेती भुइँकटहरे। अब भुइँकटहर लाउनुपर्छ त। भुइँकटहर भुइँकटहर सिन्कोली भुइँकटहर फलफुलै फलफुल कोही कटहरै कटहर भुइँकटहर कटहरै कटहर भुइँकटहरै कटहर।
सिन्कोली, सिन्कोली। भुइँकटर, भुइँकटर रे भन्छ, यस्तो भुइँकटर लाग्यो। ल, भुइँकटर, भुइँकटर गाउँ हेर्नुहोस्। भुइँकटर, भुइँकटर गाउँ। भुइँकटर गाउँ हेर्नुहोस् है, केरा, भुइँकटर गाउँ, लिची। भुइँकटर गाउँ। भुइँकटर रे। भुइँकटर गाउँ। भुइँकटर। भुइँकटर गाउँ। भुइँकटर लिची। के खाएको छैन? लिची, एभोकाडो। भुइँकटर। भुइँकटर गाउँ। है, टिमुर, टिमुर फलेको हेर्नु। टिमुर। हेर्नु, टिमुर फलेको। टिमुरे भन्छ नि। टिमुरे। भुइँकटर गाउँ। टिमुरे लाग्यो। भुइँकटर। ड्रागन फ्रुट, ड्रागन फ्रुट, भुइँकटर, फलफुलै फलफुल। हेर, भुइँकटर हेर, कति खाने भुइँकटर? को खाने भन्नुहोस् है, म ल्याइदिन्छु। भुइँकटर, भुइँकटर यो। अङ्गुर।